नमस्कार, म मनोहरी थापा। कार्यक्रम म मेरो देश मेरो सन्देशमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यहाँलाई थाहा छ, नेपाल टेलिभिजनको दोस्रो च्यानल एनटिभी प्लसबाट प्रत्येक शनिबार बिहान 8 बजे प्रसारण हुँदै आएको यो कार्यक्रम म मेरो देश मेरो सन्देशमा यसपटक हामीले स्पोर्ट्सको क्षेत्रलाई चयन गरेका छौँ, स्पोर्ट्स क्षेत्रलाई छानेका छौँ। यही जेठ 1 गतेदेखि 5 गतेसम्म स्पोर्ट्स एन्ड फिटनेस एक्जिबिसन काठमाडौँको भ्रिकुटी मण्डपमा सञ्चालन हुन लागेको छ। सोही सन्दर्भमा आज हामी फिटनेस एक्सपो कस्तो खालको यो एक्जिबिसन हो, प्रदर्शनी हो र यहाँ कस्ता कस्ता गतिविधिहरू, कस्ता कस्ता स्टलहरू राखिनेछन् भन्ने बारेमा हामी यहाँलाई जानकारी गराउनेछौँ। नेपालमा केही समयदेखि यो माइस इन्टरनेसनल भन्ने एउटा संस्था छ, जुन इभेन्ट अर्गनाइजर संस्था हो। माइस इन्टरनेसनलका एमडी म्यानेजिङ डाइरेक्टरसँग आज हामी कुराकानी गर्दैछौँ, जो स्वयं आफैमा एउटा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ, अन्तर्राष्ट्रिय एम्पायर हुनुहुन्छ। उहाँ हुनुहुन्छ दीपक थापा। यहाँलाई यो कार्यक्रममा स्वागत छ।
Thank you.
Deepak Thapa एउटा मोडल पनि, राम्रो मान्छे पनि र सँगसँगै स्पोर्ट्समा यहाँको महत्त्वपूर्ण योगदान छ, इभेन्ट अर्गनाइजरको हिसाबले पनि र एउटा स्पोर्ट्स को एउटा पर्सनालिटी व्यक्तित्वको हिसाबले पनि आम दर्शकले चिन्नु पर्दा, यसको अलावा तपाईँले आफूले आफूलाई दीपक थापा भनेर चिनाउनु पर्दा कसरी परिचय गराउनुहुन्छ?
धन्यवाद। यो हजुरको कार्यक्रमको नाम सुन्दा नै मलाई एकदमै यो मन परेको, म मेरो देश र मेरो सन्देश। खास हामीले आफ्नो एउटा जन्म लिइसकेपछि आफू मात्र होइन कि आफ्नो कर्तव्य के हो, आफ्नो समाजप्रतिको दायित्व के हो, राष्ट्रको लागि आफूले के दिन सकिन्छ होइन, त्यही कुरा नै सन्देश दिने नै हो। यो सन्दर्भ पनि मिलेको छ। म चाहिँ नि पहिला स्पोर्ट्स खेल्थेँ, राष्ट्रिय अन्तर्राष्ट्रिय ब्याडमिन्टन प्लेयर थिएँ स्कुल टाइममा। त्यसपछि अहिले म चाहिँ नि इन्टरनेसनल अम्पायर छु, म एसियाको चाहिँ नि सिनियर अम्पायर पनि छु। र योभन्दा बाहेक चाहिँ नि म रोटरी क्लबसँग एकदमै आबद्ध छु। र
ब्याडमिन्टनको इन्टरनेसनल एम्पायर यहाँ।
हजुर, मैले चाहिँ नि सौभाग्यवश रियो ओलम्पिकमा पनि अफिसिएट गर्ने एकमात्रै नेपालीको पनि सौभाग्य पाएको थिएँ।
यहाँको बारेमा त हामीले धेरै समाचार पनि प्रसारण गरेका थियौँ, त्यो पनि मलाई अहिले याद आयो यहाँले कुरा गर्दै जाँदा।
हजुर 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 हो, एन्ड नेपाल टेलिभिजनबाट पनि हजुर भएको थियो। विभिन्न कार्यक्रमको सन्दर्भमा म अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घमा पनि भाइस प्रेसिडेन्ट छु। मेरो चाहिँ कोर्स सब्जेक्ट चाहिँ इभेन्ट म्यानेजमेन्ट हो। म कलेज युनिभर्सिटीमा पनि इभेन्ट म्यानेजमेन्ट पढाउँछु। तपाईँले के गर्छ भन्ने कुरा इम्पोर्टेन्ट छैन, कसरी गर्छ भन्ने कुरा चाहिँ नि इम्पोर्टेन्ट छ। हामीले जहिले पनि के सोच्छौँ भने what your mind conceive and heart believe that can be achieve, होइन? एउटा दिमागले परिकल्पना गरेको र आफ्नो एउटा हृदयले विश्वास गरेको कुरा चाहिँ नि गऱ्यो भने पाइन्छ भन्ने मान्यता छ र म त्यसमा पूर्ण रूपमा विश्वास पनि गर्दछु। र हामीले 2007देखि पहिला वर्ल्ड ट्रेडमा विभिन्न खालको इभेन्टहरू अर्गनाइज गऱ्यौँ। विभिन्न इभेन्ट अर्गनाइजिङ गर्दा आफ्नो प्यासनेट भएको सब्जेक्ट चाहिँ मेरो स्पोर्ट्स भएको हुनाले अहिले धेरै पछि चाहिँ नि हामीले स्पोर्ट्सको चाहिँ नि अब एउटा ठुलो एक्सपो अर्गनाइज गर्दैछौँ। यसमा ई स्पोर्ट्स पनि एक पाटामा छ भने अर्कोमा चाहिँ नि स्पोर्ट्स एन्ड फिटनेस एक्सपो भनेर छ र साथसाथै एउटा स्पोर्ट्स कन्क्लेभ पनि छ। स्पोर्ट्स कन्क्लेभ चाहिँ नि नेपाल ओलम्पिक कमिटीको सहयोगमा हामीले गर्दैछौँ। यसको चाहिँ नि तिनवटा आधार लिएको छौँ हामीले। एउटा आधार चाहिँ नि जब कुनै पनि खेलाडी आफ्नो रगत पसिना बगाएर खेल्छ, जब उसको खेलमा ऊ टपमा हुन्छ, उसलाई सबैले चिन्छ, सबैले सहयोग पनि गर्छ। तर आफ्टर रिटायरमेन्ट चाहिँ उसको रेकग्नाइजेसन हुने ठाउँ छैन। यदि आफ्नै बल बुद्धिले केही भ्याएर ठुलो क्षेत्रमा पुग्यो भने पुग्यो, नत्र एकजना दुईजना पुग्ला, अरू 10 बाहेक 10जना 20जना 30जना चाहिँ त्यो क्षेत्रमा जान सक्दैन हो। यसको लागि चाहिँ आफ्टर रिटायरमेन्ट के हुनसक्छ भन्ने एउटा सब्जेक्ट छ भने जब कुनै पनि कर्पोरेट सेक्टरले इन्भेस्टमेन्ट स्पोर्ट्समा गर्दैन, आबद्ध हुन सक्दैन, यो स्पोर्ट्स इन्डस्ट्री कहिले पनि माथि जान सक्दैन। अहिले हाम्रो छिमेकी देशमा हेर्ने हो भने क्रिकेटमा मात्र नभएर अहिले कबड्डी र खोखो लगायतमा पनि ठुलो ठुलो मल्टिनेसनल कम्पनीहरूको इन्भल्भमेन्ट छ र त्यसले गर्दा चाहिँ नि सारा स्पोर्ट्सलाई नै सहयोग गरेको छ हो। यसमा चाहिँ हामीले नेपालमा हुने स्पोर्ट्समा चाहिँ नि बिजनेस हाउसहरूको चाहिँ इन्भल्भमेन्ट कसरी हुन्छ भन्ने कुरा एउटा टपिक राखेका छौँ भने र गभर्मेन्टले पनि कस्ता खालको स्पोर्ट्स पोलिसीहरू ल्याउनु पर्छ भनेर थर्डमा छ। यो तिनवटाको समग्र रूपमा पनि एउटा स्पोर्ट्स कन्क्लेभ हुन्छ र योभन्दा बाहेक चाहिँ नि स्पोर्ट्ससँग रिलेटेड चाहे त्यो जुत्ता होस्, चाहे कुनै पनि क्लोथहरू होस्, अथवा खेल्ने इक्विपमेन्ट होस्, अथवा स्पोर्ट्सको कम्प्लेक्स बनाउने होस्, यो सबै इन्डस्ट्रीहरूलाई चाहिँ समेटेर के भन्छ भने कुनै डाइरेक्टली छन्, कुनै इन्डाइरेक्टली कनेक्ट छ। त्यस कारणले हाम्रो यो इभेन्टको नाम पनि स्पोर्ट्स कनेक्ट भनेर राखेका छौँ। यसले कनेक्ट गर्न सक्ने सम्पूर्ण व्यवसायीहरू चाहिँ एकै छानामुनि भएर विभिन्न सङ्घ संस्था, क्लब, कलेज, युनिभर्सिटीहरूलाई आबद्ध गरेर साथसाथै कर्पोरेट सेक्टरलाई पनि यसमा ल्याएर एउटा बृहत मेला गर्दैछौँ।
1 गतेदेखि 5 गतेसम्म
हजुर, 1 गतेदेखि 5 गतेसम्म, तदनुसार हामीले यो मेको 15, 16, 17, 18, 19मा गर्छौँ। यो भ्रिकुटी मण्डपमा हुन्छ व्यापक रूपमा।
स्पोर्ट्ससँग सम्बन्धित रिलेटेड चाहिँ ड्रेसदेखि लिएर प्लानिङका कुराहरूदेखि लिएर प्रोग्रामका कुराहरूदेखि लिएर चाहिँ टोटालिटी एउटा स्पोर्ट्ससँग सम्बन्धित सबै विषयलाई समेटेर गरिएको सम्भवतः पहिलो एक्सपो हुँदैछ।
हजुर हजुर हजुर, पहिलो एक्सपो हुँदैछ।
यो अवधारणा, यो कन्सेप्ट यहाँले कसरी चाहिँ यो सोच्नुभयो?
दाइ, कस्तो हुन्छ, कोही मान्छे घरमा खेल्छन्, कोही मान्छे समाजमा खेल्छन्, कोही मान्छे देशको लागि खेल्छन्, कोही मान्छे इन्टरनेसनल एरियामा खेल्छन्, कोही मान्छे अर्गनाइजेसन। मैले तपाईँको पनि म वाच गर्छु, तपाईँले पनि आफ्नो कर्मचारी हुँदा टेबल टेनिस खेलेको मैले देखेको छु। किनभने तपाईँ पनि एउटा त्यो लेभलको रोल मोडल हुनुहुन्छ र तपाईँसँग आबद्ध मान्छे कोही खेलौँ भन्ने भन्दा उसले स्वास्थ्यको लागि खेलिरहेको हुन्छ। खेल्दा खेल्दै हाम्रो सम्पूर्ण शरीरमा चाहिने शारीरिक व्यायाम पनि त्यसले भइसक्छ। किनभने तपाईँले एउटा सत्कर्ममा पनि लाग्नुहुन्छ र आफ्नो जिउलाई पनि तन्दुरुस्त पनि बनाउन सक्नुहुन्छ। त्यस कारणले यसमा चाहिँ के छ भने कुनै पनि नेसनल प्लेयरको बेस भनेको स्कुल हो, होइन? त्यस कारणले हामीले अहिले स्कुलले कुन कुन स्कुलले स्पोर्ट्समा लगानी गरेको त्यस्तो स्कुलहरूलाई समेट्दैछौँ। त्यो स्कुलले चाहिँ के एउटा पहिचान गराइदिन्छ र स्कुलले टुर्नामेन्ट गरेर त्यसलाई एउटा देशको जुनियर भनेर ब्याकअप प्लेयर भनेर एउटा तयार गरिदिन्छ। र राष्ट्रले चाहिँ नि कुनै पनि नेसनलहरू गेम गर्दा चाहिँ नि त्यो व्यक्तिहरू जब छानिन्छ ऊ अनि इन्टरनेसनल खेल्नको लागि राष्ट्रबाट चाहिँ नि प्रशिक्षणमा रहन्छ। र हामीले साँच्चीकै त्यस्ता व्यक्तिहरूलाई लगानी गरेको खण्डमा चाहिँ नि उसले नै हो साफ गेममा होस् अथवा एसियन गेममा होस् अथवा ओलम्पिक वर्ल्ड कपमा चाहिँ नि मेडल दिन सक्ने सम्भावना भएको हो। त्यसै कारणले गर्दा अहिले डाइरेक्टली अथवा इन्डाइरेक्टली आबद्ध भएका सबै सङ्घ संस्था हामीले देखेको जति र हाम्रो यो मिडियाको तर्फबाट पनि कसैले सुनेको हेरेको छन् भने पनि उहाँहरूलाई पनि हामी welcome गर्न चाहन्छौँ। दुईवटा कुनै कुराहरू मिल्यो भने होइन, नयाँ कुराहरू फर्म हुन्छ नि, होइन? त्यस कारणले नेगेटिभ पोजिटिभ भयो भने बत्ती बल्ला हो। यस्तै गरेर हामीले स्पार्किङ चाहिँ नि कहाँ छ भनेर यो एक्सपोको आयोजना गरिरहेको छौँ।
यस प्रकारको एक्सपो अरू अरू मुलुकमा पनि यस्तो भइरहेको हुन्छ?
इन्डियामा पनि स्पोर्ट्स म्यानुफ्याक्चर भनेको उनीहरूको एसोसिएसन नै छ, होइन? नेपालमा चाहिँ अहिले छैन, पछि हुनसक्छ होला। त्यस कारणले नयाँ खालको भयो।
नेपालमा चाहिँ नयाँ खालको
अहिले तपाईँले हेर्नुभयो भने विभिन्न खालको स्पोर्ट्ससँग रिलेटेड, जस्तै हाम्रो गोल्ड स्टार सुजहरू छन्, होइन? उहाँहरूले स्पोर्ट्समै लगानी गरेर, जस्तै फर्स्ट वाक भन्नेले पनि हाम्रो लास्ट इयरको लास्ट टाइमको चाहिँ नेसनल गेममा उहाँले स्पोर्ट्स सुज दिनुभएको थियो, जुन नेपालमै बनेको छ।
11,000 सोच चाहिँ उहाँले आपूर्ति गर्नुभएको छ।
हजुर हजुर हजुर। अनि अब नेपालमै अब हेर्नुहुन्छ भने आरजे स्पोर्ट्सले चाहिँ एउटा क्रिकेटको अथवा फुटबलको सबै नेपालमै जर्सीहरू बनाइरहेको छन्। हो, यस्ता यस्ता उहाँहरूलाई चाहिँ रेकग्नाइज पनि गर्ने र उहाँको त्यो इन्डस्ट्रीबाट विभिन्न मान्छेलाई रोजगारी पनि दिनुभएको छ, होइन? त्यस कारण यही हाम्रो नेपाली प्रडक्टहरूलाई कसरी पनि प्रमोट गर्न सकिन्छ, एउटा पाटा त्यो छ भने इन्टरनेसनल लेभलमा भएका ब्रान्डेड कम्पनीहरू पनि यसमा आउनेछन्। त्यसै कारणले गर्दा यसमा एजुकेसन पनि छ, यो बिजनेस पनि जोडेको छौँ।
कति बृहत अथवा कस्तो खालको एक्जिबिसन हुँदैछ?
यो चाहिँ नि अब यसले खेलेर खाँदैन भन्छ, नखेल कति खेल भनिन्छ नि, यो खेललाई गाली गर्नुभन्दा नि अब खेललाई कन्भर्ट भएर मायामा, जस्तै अब ई स्पोर्ट्स खेल्ने हेर्नुहुन्छ भने होइन, खेलेर दिन बितायो भनिन्छ, जिन्दगी बितायो भनिन्छ।
खेलेर दिन बितायो, जिन्दगी बितायो।
अब यसलाई चाहिँ अलिकति सिस्टमेटिक तरिकामा, जस्तै बच्चाहरूको बनोट अनुसार कसैको हात ठुलो, यो पन्जा ठुलो छ भने त्यस्तोमा स्विमिङ खेल्नको लागि तयार हुनसक्छ, होइन? अब बच्चाहरूको फिजिकल स्ट्रक्चर हेरेर पनि हामीले रिकमेन्ड गर्नुपर्ने हुन्छ, होइन? र त्यो मात्रै नभएर उसको भौगोलिक कुन ठाउँमा छ ऊ, होइन, हाई अल्टिट्युडमा बस्छ कि लो लेभलमा बसेको छ कि, त्यस्ता खेलाडीमा त्यस्तो खेल कस्तो खालको खेल सुहाउँछ त्यो पनि रिकमेन्ड गर्नेछौँ। त्यस कारणले हामीले विभिन्न खालको एक्सपर्टिजहरूलाई पनि यसमा बोलाउँदैछौँ र उहाँहरूले चाहिँ विभिन्न खालको सेसनहरू पनि दिँदै हुनुहुन्छ। राइट गेम राइट पर्सनले कसरी चुज गर्ने भन्ने पनि विषयमा पनि यसमा व्यापक छलफल र एक्सपोजर हुनेछ।
कति सहभागिताको अनुमान यहाँले गर्नुभएको छ? कति पार्टिसिपेन्ट जस्तो इन्स्टलहरू पनि राख्नुहुन्छ होला, स्टलहरू पनि राख्नुहुन्छ होला?
स्टलहरू चाहिँ लगभग हाम्रो 50वटा जति स्टलहरू हुनसक्छ र 50वटा स्टल बाहेक अरू चाहिँ नि तपाईँको लाइभ चाहिँ एक्सपिरियन्स गेमहरू भनेर छ, जस्तै फुटबलको त्यहाँ ती गोल पोस्टबाट फुटबल खेल्ने, होइन, बास्केटबलको विभिन्न खालको बास्केटिङ गर्ने, होइन, विभिन्न खालको गेमहरूको डेमो पनि हुन्छ, प्र्याक्टिकली पनि त्यही हुन्छ।
प्र्याक्टिकली नि त्यही नै भइरहेको
हाम्रो नेपालका लेजेन्ड भनौँ न वैकुण्ठ मानन्धर हुनु सक्नुहुन्छ, दीपक विष्ट, होइन, उहाँहरूले एचिभ गरेको कुराहरू पनि हामीले त्यहाँ डिस्प्ले गर्दैछौँ होइन। उहाँ वैकुण्ठ मानन्धरले अहिलेसम्म उहाँले गर्नुभएको रेकर्ड साउथ एसियामा अहिलेसम्म तोड्न सकेको छैन र उहाँले अहिलेसम्म आएको कुराहरू चाहिँ एउटा स्कुल अथवा कलेजले चाहिँ उहाँको चाहिँ प्रोजेक्सन गरेर त्यो ठाउँमा डिस्प्ले गरेको हुन्छ। र वैकुण्ठ मानन्धर पनि केही समय चाहिँ त्यहाँ आएर बस्नुहुन्छ, इन्टरेक्सन गर्नुहुन्छ, अटोग्राफीहरू दिने खालको गर्नुहुन्छ। त्यस कारणले यो पुस्तान्तरण पनि कसरी गर्न सकिन्छ भन्ने पनि हामी सोचिरहेको छौँ। अहिलेको बालबालिकाहरूलाई त्यो उहाँको देखेको छैन, तर त्यसको चाहिँ मल्टिमिडियामा प्रेजेन्टेसन गरेर लाइभली चाहिँ उहाँ बसेर कुरा गरेर पनि एउटा लाइभ पनि एउटा एक्सपिरियन्स दिन सेयर गर्दैछौँ।
यो सजिलो छ यो एक्सपो गर्नलाई स्पोर्ट्स सम्बन्धी?
गाह्रो छ, त्यही गाह्रो भएर धेरैजनाले गर्दैनन्, त्यही भएर हामीलाई जस्तोले अपर्च्युनिटी पनि पाउँछौँ होइन। सबै मान्छे नजाने भएको हुनाले होला हर्डल छ, तर हर्डल पनि कतिसम्म हुन्छ र एउटा काँडा बित्ला, दुईवटा काँडा बित्ला, पछि त त्यो बानी पनि लाग्छ र एउटा राम्रो बाटो पनि आउँछ। हामीले चाहिँ कस्तो भने यो इन्डस्ट्रीको लागि, यो क्षेत्रको लागि कसैले त लिड गर्नै पर्यो र कसैले त सहभागिता हुनै पर्यो। र हामी यो क्षेत्रमा झन् झन् 15 वर्ष जति भइसकेको छ काम गरेको, अब 20 वर्षमा पनि हामी लागिसकेका पनि छौँ। त्यसै कारणले गर्दा यो क्षेत्र हामी छोड्दैनौँ। जतिसुकै असहज परिस्थिति भए पनि ह्याप्पी एन्डिङ चाहिँ हुन्छ यहाँ।
मेन यो गर्नुको उद्देश्य चाहिँ के हो?
यो खेलाडीहरूको पहिचान होइन, जस्तै अब हामीले कोही राम्रो खेलाडी छ, उसले फाइनेन्सियली पनि पाएको छैन, एकाडेमी पनि पाएको छैन भने यो बेला हामीले खेलाडी पहिचान गर्न सक्यो भने खण्डमा त्यो सम्बन्धित निकायमा हामीले स्पोन्सरसिप होस् अथवा चाहिँ उसलाई पढाइको लागि होस्। जस्तै हाम्रो सिद्धार्थ वनस्थली एउटा स्कुल छ जसको सरले रूपक राजवंशी सर हुनुहुन्छ। यदि कुनै पनि प्लेयरहरू राम्रो छ भने होइन, स्कलरसिपमा पढ्ने र स्कलरसिपमा बस्ने जस्तो पनि व्यवस्था गर्नुभएको छ होइन। त्यो मात्र नभएर जेम्स स्कुलले पनि अहिले यस्तो यस्तो इन्फ्रास्ट्रक्चर बनाइदिनु भएको छ कि कुनै पनि खेलाडी म पछि खेलाडी बन्छु भन्यो भने त्यो स्कुल पनि हामीले हाइली रिकमेन्ड गर्न सक्छौँ, जहाँ चाहिँ सक्षम टिचरहरू, प्रशिक्षकहरू हुनुहुन्छ भने र भौतिक सुविधा पनि सम्पन्नहरू भएको छ। हो, यस्ता यस्ता स्कुललाई पहिचान गरेर उहाँहरूलाई पनि सपोर्ट गर्ने र साँच्चीकै एउटा प्लेयर बन्ने तीव्र इच्छा भएको व्यक्तिहरूलाई चाहिँ नि यो ठाउँबाट एक्सपोज पनि गर्छौँ।
भोलिको भविष्य स्पोर्ट्सको नेपालको कस्तो देख्नुहुन्छ? यहाँ त एकदमै देशमा लागिराख्नु भएको छ।
हामीले एउटा लकडाउनको एउटा सिम्पल एउटा इक्जाम्पल हेरेको थियौँ। त्यो बेलामा नेपालमा इम्पोर्ट गर्ने 7 एउटा हाइली इम्पोर्ट गर्ने गुड्सहरूमा सिङ्गल एउटा ब्याडमिन्टन पनि 7औं नम्बरमा परेको थियो। भनेपछि त्यत्रो खालको इम्पोर्ट त नेपालमा भइरहेको छ। त्यसै कारणले गर्दा यो त हावापानी र भौगोलिक स्थिति पनि एकदमै खेलकुद सुहाउँदो भएको हुनाले नेपालमा मेहनत गरेको खण्डमा चाहिँ नि साँच्चीकै एउटा स्वर्गभूमि नै छ यो खेलकुदको लागि।
सरकारको सपोर्ट कस्तो हुनुपर्छ र अहिले कस्तो भइरहेको देख्नुहुन्छ यहाँले?
यो इन्डेक्समा हेर्ने हो भने जुन देश सम्पन्न छ त्यो देशमा खेलकुद पनि एकदमै ठुलो लगानी हुन्छ। अब हाम्रो देशको त प्रायोरिटी खेलकुदमा भन्दा पनि अरूमा बढी नै छ। तर पनि सरकारले राष्ट्रिय गेम गरिरहेको छ, विभिन्न सङ्घ संस्थाहरूले आफ्नो राष्ट्रिय गेम गरिरहेको छ होला। निरन्तर रूपमा एउटा हार्डकोर तरिकामा थ्रु आउट the year चाहिँ गर्न सकेका छैन होला, भोलि त्यस्ता पनि गर्न सक्लान्। निराश हुनुपर्ने आवश्यकता चाहिँ पटक्कै पनि छैन। यो हेर्नु न कति वातावरण राम्रो छ होइन, जुन बेला पनि दौडिन सकिन्छ, जुन बेला पनि केही कामहरू गर्न सकिन्छ। त्यस कारणले नेपाल भनेको एउटा इन्टरनेसनल एरिनामा पनि एकदमै न्युट्रल भेन्यू पनि हुन्छ। चाहे भोलि यहाँ ठुल्ठुला फुटबल होस् अथवा क्रिकेटको इन्टरनेसनल म्याचहरू राख्नु पर्यो भने यो वातावरण सुहाउँदो र विभिन्न हामी सार्क राष्ट्रमा पनि हाम्रो देश यस्तो न्युट्रल खालको छ कि जब सबैले चुज गर्दा देश नै चुज गर्ने पनि छ।
माइस इन्टरनेसनल इभेन्ट अर्गनाइजर, माइसको फुल फर्म चाहिँ के रहेछ?
माइस भनेको चाहिँ एउटा माइस इन्डस्ट्री नै भन्छौँ यसलाई होइन। माइस चाहिँ एउटा एक्रोनेम हो, MIC, M stand for meeting, I incentive, C conference र ई एक्जिबिसन। जस्तै कुनै पनि कुराहरू इन्टरनेसनल सार्क समिटहरू भनौँ न, समिटहरू भनौँ, त्यो एउटा मिटिङ भयो होइन। अनि ठुल्ठुलो इन्सेन्टिभ प्याकेजहरू विभिन्न देशको मान्छेहरू भ्रमण गर्न आउँछ नि ग्रुपमा, हो त्यो चाहिँ इन्सेन्टिभ प्याकेज। एउटा टुरिस्ट आउँदा झन् झनै 27वटा फ्यामिलीहरू चाहिँ त्यसमा इन्भल्भ हुन्छ भन्ने छ, त्यस्तोले चाहिँ फाइदा पाउँछ भन्ने छ। अनि अर्को ठुल्ठुला कन्फरेन्स र एक्जिबिसन होइन, यो चाहिँ नि हामीले हेर्ने इन्डस्ट्रीमा पर्छ र हामीले गर्ने पनि इभेन्ट पनि यहीसँग रिलेटेडमाहरू गर्छौँ।
स्पोर्ट्ससँग रिलेटेड विभिन्न सामग्रीहरूदेखि लिएर पोसाकदेखि लिएर अनि विभिन्न खेलसँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित विभिन्न योसँग सरोकार राख्ने सबै क्षेत्रलाई यहाँ समेट्ने योजना राखिएको छ। त सोही क्रममा यसपटक यहाँ ई स्पोर्ट्स पनि समावेश गरिएको छ यो एक्जिबिसनमा। सोही सन्दर्भमा नेपाल ई स्पोर्ट्स अर्गनाइजेसनका प्रेसिडेन्ट सुरज डङ्गलसँग पनि ई स्पोर्ट्सका बारेमा र ई स्पोर्ट्स र यो स्पोर्ट्स एन्ड फिटनेस एक्जिबिसनका बारेमा हामी केही कुराकानी उहाँसँग गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
यहाँले आफूले आफूलाई सुरज डङ्गोल भनेर कसरी परिचय गर्नुहुन्छ, कसरी चिनाउनुहुन्छ आम दर्शकलाई?
पेसागत रूपमा चाहिँ म IT professional हो होइन। सो बेसिकली म चाहिँ साउथ कोरियामा चाहिँ मास्टर्स गरेको र त्यसपछि चाहिँ त्यहाँ 1-2 वर्ष चाहिँ रिसर्चमै काम गरेर नेपालमै के गरौँ भनेर फर्केको र त्यही हुँदाखेरि चाहिँ स्पोर्ट्ससँग भन्नाले अब कोरिया चाहिँ टेक्नोलोजीमा धेरै सुपिरियर भएको हुँदाखेरि त्यहाँ चाहिँ स्पोर्ट्स उ बेला ब्याक इन 2004-5 नै एकदमै ठुलो रूपमा आयोजना हुन्थ्यो। हाम्रो चाहिँ युनिभर्सिटीमै ठुल्ठुलो कार्यक्रमहरू हुन्थ्यो। सो त्यसैबाट इन्सपायर भएर चाहिँ म नेपालमा पनि आइटीमै काम गरौँ भनेर फर्केँ र यहाँ आइसकेपछि स्पोर्ट्समा अलिकति खेलेको चाहिँ देखेँ, तर अर्गनाइज रूपमा चाहिँ नभएको हुँदाखेरि यसलाई केही अर्गनाइज गरेर यहाँ हाम्रो चाहिँ नेपालको एथलिट्सहरूलाई चाहिँ विदेशमा पनि पार्टिसिपेट गर्न पाए भने झन् राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ त्यो बेलाका हाम्रो महासचिव हुनुहुन्थ्यो नेपाल ओलम्पिक जीवनराम श्रेष्ठज्यू, उहाँसँग सरसल्लाह गरेर अनि हामीले चाहिँ नेपाली स्पोर्ट्स एसोसिएसन चाहिँ 2016मा चाहिँ इस्टाब्लिस गर्यौँ।
हजुर,
र यो स्पोर्ट्स सँगसँगै अब हामीले यसमा चाहिँ अब IT professional भएको हुँदाखेरि आइटीसँग रिलेटेड धेरै कुराहरू गर्न सकिन्छ र यसमा धेरै करियर पोइन्टहरू छ कि स्पोर्ट्समा खेल्ने मात्र होइन कि यसमा करियरको लागि आवश्यक हुने जस्तै ब्रोडकास्टिङदेखि लिएर गेम डेभलपमेन्टमा भयो, तपाईँको डिजाइनिङ यावत चाहिँ तपाईँको चाहिँ करियर पाथहरू छ र यसलाई पनि हामीले चाहिँ उकास्नुपर्छ र यसलाई चाहिँ हामीले स्पोर्ट्ससँग जोडेर स्पोर्ट्सलाई मात्र माथि उकास्ने होइन कि यो स्पोर्ट्समा लागेकोहरूको चाहिँ करियर पाथ पनि डिफाइन गर्नुपर्छ भनेर चाहिँ हामी लागिरहेछौँ।
सामान्य भाषामा बुझ्दा यो स्पोर्ट्स कस्तो खालको स्पोर्ट्स
हामीले एक लाइनमा भन्नुपर्दाखेरि चाहिँ इलेक्ट्रोनिक मिडियमबाट खेल्नेलाई चाहिँ स्पोर्ट्स भनिन्छ होइन। पहिला चाहिँ यसलाई गेमर्स भनिन्थ्यो धेरै जसो चाहिँ, अहिले चाहिँ स्पोर्ट्स धेरै युज भएर छ, तर अहिले पनि गेमर्स र यो स्पोर्ट्स सिमलेसली युज हुन्छ होइन। कम्प्युटरमा पहिला चाहिँ सुरुमा चाहिँ कम्प्युटरमा खेल्ने गेमहरू हुन्थ्यो, त्यसपछि अब अनि त्यसपछि हाम्रो प्ले स्टेसन भनेर यो कन्सोल गेमहरू आयो, अनि त्यसपछि अहिले चाहिँ हाम्रो यो साउथ एसिया रिजनमा चाहिँ यो मोबाइल गेम्स, मोबाइलमा चाहिँ अब यो हात हातमा मोबाइल पुगेपछि मोबाइल गेम्स चाहिँ अलिक धेरै पपुलर छ।
नेपालमा यसको सम्भावना चाहिँ कस्तो छ नि?
नेपालमा यसको सम्भावना चाहिँ हामीले धेरै राम्रो देखेका छौँ, किनभने यसमा अलिकति इन्भेस्ट गर्ने हो र यसलाई अलिकति परिष्कृत गर्ने हो र यो विधालाई चाहिँ अलिकति इम्पोर्टेन्समा राखेर यसलाई अलिकति इन्भेस्ट गर्ने हो भने चाहिँ यसको चाहिँ ठुलो सम्भावना छ। किन भन्दाखेरि यसमा चाहिँ यो भर्खर नयाँ गेम भएको हुँदाखेरि हाम्रो चाहिँ सबैको चाहिँ चान्सेस उतैपुतै नै छ कि। जस्तै अरू गेममा तपाईँ हेर्नुभयो भने अब तपाईँको फुटबलको कुरा गर्नुभयो, क्रिकेटको कुरा गर्नुभयो भने अरूहरूको चाहिँ सयौँ वर्षको इतिहास छ होइन, हामी भर्खर आयो। तर स्पोर्ट्सको त सबै त उही टाइममा हो, अहिले त्यही टाइममा आएको छ। र अहिले हालै हामीले चाहिँ 19औँ यो एसियन गेममा हाङजोमा चाहिँ यो जुन मेडल स्पोर्ट्समा रहेको थियो नि चिनमा, हजुर हाङजोमा, त्यो हुँदाखेरि त्यहाँ चाहिँ हाम्रो प्लेयरहरू राम्रै पर्फर्मेन्स गर्यो।
चिनमा
हामीले चाहिँ 5वटा चाहिँ विधामा भाग लिएका थियौँ। यसमा धेरैवटा गेमहरू, यसमा चाहिँ एउटा चाहिँ हाम्रो डोटा 2 भयो होइन, त्यसपछि ड्रिम 3 किङडम्स भनेर भयो, अर्को चाहिँ हाम्रो एओभी भनेर थियो, अर्को फुटबल थियो, अनि एउटा चाहिँ हाम्रो अनि पब्जी मोबाइल भनेर पब्जीको अलिकति डिफ्रेन्ट भर्जन, अहिले जुन चलेको भन्दा पनि अलिक फरक ढङ्गमा उसले स्पोर्ट्सको यो चाहिँ एसियन गेम्सको लागि नै चाहिँ यो टेन्सेन्टले चाहिँ फरक गेम राखेर चाहिँ गर्यो।
के के विधा
त्यसमा चाहिँ हामी यो पब्जीमा त हामी सेमी फाइनलसम्म पुग्यौँ, अरू गेममा चाहिँ हामी फिफ्थ भयौँ।
यो धेरै मोबाइल चलाएर या त बर्बाद भए, छोराछोरी बिग्रिए अथवा भन्ने खालको पनि त यहाँले सुन्नुभएको होला।
हजुर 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 हजुर
यो यसलाई रिलेट गरेर यहाँले के भन्नुहुन्छ, कसरी यसलाई चाहिँ अलिकति पोजिटिभ किसिमले?
यो धेरै प्रश्न आउने चाहिँ एउटा मध्ये चाहिँ एउटा यो हो होइन। यसमा चाहिँ हाम्रो कुरा के छ भन्दाखेरि अब कुनै पनि कुरालाई चिनी धेरै खायो भने पनि तपाईँको त्यसको चाहिँ नराम्रो असर हुन्छ नि होइन, त्यो हाम्रो खानै पनि छ। त्यस्तै अब कुनै पनि कुरा अब जस्तै फुटबलै तपाईँ दिनभरि रातभरि खेल्नुभयो भने तपाईँ उठ्नै सक्नुहुन्न नि होइन। त्यस्तै अब हामीले चाहिँ हाम्रो प्लेयर स्पेसली एथलिट्सहरूलाई चाहिँ हामीले के सल्लाह दिइरहेछौँ भन्दाखेरि यदि तपाईँ चाहिँ स्पोर्ट्समा राम्रो चाहिँ खेल्नुहुन्छ भने यसलाई चाहिँ प्लानिङ गरेर तपाईँको स्लट छुट्याएर यसलाई चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नुपर्छ। तपाईँले 24 घन्टा खेलेर तपाईँ चाहिँ राम्रो हुने होइन होइन, त्यो सँगसँगै तपाईँको करियरको लागि पढाइ पनि चाहिन्छ भनेर चाहिँ हामी त्यो गरिरहेको छौँ। अनि यसको चाहिँ अब हेल्थको लागि पनि यसमा चाहिँ स्पोर्ट्स कनेक्ट भनेर गर्न गइरहेको छौँ, स्पोर्ट्स एन्ड फिटनेसको जुन कुराहरू गरिरहेको छौँ। यो सँगसँगै हाम्रो यसमा चाहिँ मेन्टल हेल्थको पनि कुरा आउँछ। अहिले चाहिँ हाम्रो जुन अर्बनाइजेसन भइरहेको छ त्यसले गरेर मान्छेहरूलाई चाहिँ घरमा एक्लै बसेर खेल्ने चाहिँ त्यो भइरहेछ। स्पोर्ट्सले अर्को के गर्छ भने स्पोर्ट्स र टुर्नामेन्टले के गर्छ भने जुन अब अहिले बाहिर खेल्ने इन्भाइरोमेन्ट छैन नि, जस्तै काठमाडौँको कुरा गर्नुभयो भने अहिले त्यहाँ बाहिर गएर खेल्ने ठाउँ छैन। सो अब तपाईँलाई त सोसियल्ली त इन्गेज हुनु पऱ्यो, तपाईँ साथीहरू हुनु पऱ्यो, त स्पोर्ट्सले त्यो पनि दिएको छ कि। सो तर त्यसलाई के गर्नु पऱ्यो भन्दाखेरि त्यसलाई चाहिँ एउटा डिसिप्लिनमा मिलाएर खेल्नु पऱ्यो।
होइन, त्यसलाई चाहिँ खेल्ने भयो भनेर 24 घन्टा जोसँग पनि खेल्ने, विभिन्न चाहिँ अवाञ्छित क्रियाकलाप गरेर अनलाइनमा भएन, त्यसलाई चाहिँ एथलिट बन्नलाई आफ्नो एउटा चाहिँ
राम्रो रिजल्ट हुने किसिमले स्पोर्ट्सकै कन्सेप्टमा चाहिँ हामीले यो स्पोर्ट्स खेल्नु पर्यो।
हजुर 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 हजुर
अब यो जुन स्पोर्ट्स एन्ड जुन फिटनेस एक्सपो हुँदैछ, अनि यसमा चाहिँ हाम्रो स्पोर्ट्सको भूमिका चाहिँ के हुन्छ, यहाँले के के चाहिँ त्यहाँ एक्सपो गर्दै हुनुहुन्छ?
हजुर। त्यसमा चाहिँ हाम्रो चाहिँ यो फोर्थ नेपाल स्पोर्ट्स च्याम्पियनसिप भनेर छ हाम्रो चाहिँ आयोजना हुँदैछ होइन। यो चाहिँ हाम्रो 2018मा चाहिँ हाम्रो पहिलो नेपाल स्पोर्ट्स च्याम्पियनसिप गरेका थियौँ। यो चाहिँ हाम्रो यो चौथो संस्करण भयो। अब यो फोर्थ नेपाल स्पोर्ट्स च्याम्पियनसिपमा चाहिँ जुन प्लेयरहरू चाहिँ विनर हुन्छन्, जसले चाहिँ विजेता हुन्छन्, उनीहरूलाई चाहिँ हाम्रो यो यसको चाहिँ हाम्रो इन्टरनेसनल बडी छ, इन्टरनेसनल स्पोर्ट्स फेडरेसन भनेर IESF भनेर छ, यसको हेडक्वार्टर चाहिँ साउथ कोरियामा छ होइन। त्यो चाहिँ अनि वर्ल्ड च्याम्पियनसिप हुँदैछ हाम्रो होइन। त्यो वर्ल्ड च्याम्पियनसिपमा चाहिँ यो हाम्रो प्लेयरहरूलाई चाहिँ हामी भाग लिन पठाउँछौँ। नेपालमा पहिला यहाँ हाम्रो जुन यो गेममा चाहिँ विजेता हुन्छन् उनीहरू पहिला चाहिँ एसियाको रिजनल खेल्नु पऱ्यो, अनि एसियाको रिजनलमा जितिसकेपछि चाहिँ अनि यो रियादमा हुँदैछ हाम्रो यो वर्ल्ड स्पोर्ट च्याम्पियनसिप, त्यहाँ गएर चाहिँ अनि उनीहरूले भाग लिन पाउनुहुन्छ। त्यहाँ चाहिँ हाम्रो करिब करिब 140 प्लस कन्ट्रिजहरू चाहिँ भाग लिन आउँछन्।
अहिले यहाँले जो स्पोर्ट्सको आफू पनि प्रेसिडेन्ट भएको कारणले गर्दाखेरि नेपालमा अहिले विद्यमान अहिले एक्जिस्टिङमा स्पोर्ट्सको खेलाडीहरू कति जति छन् र कुन स्तरका छन्?
स्पोर्ट्स इटसेल्फ चाहिँ यसमा धेरैवटा गेम छ कि, जस्तै तपाईँ फुटबलमा हुनु भने फुटबल भयो, क्रिकेटमा क्रिकेट मात्र भयो। ई स्पोर्ट्समा चाहिँ करिब करिब वर्ल्डमा पपुलर 18-20वटा गेमहरू छन् कि होइन। यसमध्येमा नेपालमा चाहिँ 3-4वटा स्पेसली मोबाइल गेममा चाहिँ हाम्रो धेरै राम्रो छ। अहिलेकै हाम्रो यो फोर्थ नेपाल स्पोर्ट्स च्याम्पियनसिपमा करिब करिब 1000भन्दा बढी खेलाडी चाहिँ रजिस्ट्रेसन गरेको थियो कि हाम्रो खेल्नको लागि। अहिले हाम्रो 5वटा मात्र गेम छ। यसपालि चाहिँ हामीले फिमेल ओन्ली एउटा क्याटेगोरी पनि चाहिँ खेलाएको छौँ। यसमा चाहिँ मोबाइल लेजेन्ड्स भन्ने छ, त्यसमा चाहिँ फिमेलको लागि मात्र भनेर, किन पहिला चाहिँ फिमेलहरू त्यति एक्टिभली पार्टिसिपेट हुन्थ्यो, अहिले फिमेलहरू पनि पार्टिसिपेट हुन थालेको छन् भने चाहिँ 1000 प्लस चाहिँ हाम्रो अहिले यसमै भाग लिएको छन्। अब अरू गेम पनि हामीले राख्ने हो भने त अब यो धेरै नै पुग्छ। अब यो एक्टिभली अब चाहिँ यो दसौँ हजार छ भनौँ न।
स्पोर्ट्स एन्ड फिटनेस एक्सपोमा यहाँले जुन एउटा इन्ट्रोड्युस गरिदिनुहुन्छ स्पोर्ट्स भने, अब यो चाहिँ कस्तो होला यहाँहरूको इन्भल्भमेन्ट यसमा?
हजुर हजुर हजुर। यो अब पहिलाको हाम्रो चाहिँ जुन एक्सपिरियन्स छ त्यो अनुसार चाहिँ यसमा अब जुन यो नयाँ जेनेरेसनको लागि त धेरै आकर्षक भएको भएर एकदम भिजिटरहरू धेरै हुन्छन् यसमा होइन, अनि धेरै चासो पनि छन्। अब तपाईँलाई एउटा स्मरण सुनाउँदाखेरि चाहिँ कस्तो भने हाम्रो खेलाडी पार्टिसिपेन्ट चाहिँ भएको छैन, तर ऊ स्पोर्ट्समा चाहिँ इन्ट्रेस्ट भएकोले चाहिँ आफ्नो बुवालाई लिएर आउनुभयो क्या। त्यहाँ भृगु मण्डपमै गरेका थियौँ हामीले। उहाँले त्यहाँ बुवालाई लिएर आउनु, उहाँले चाहिँ के बुझ्नु भएको रहेछ भने यो स्पोर्ट्स भनेको चाहिँ यो ग्याम्बलिङ, अनलाइन ग्याम्बलिङ भनेर बुझ्नु भएको रहेछ। तर उहाँले जब त्यहाँ आएर देख्नुभयो र मलाई पनि भेटाउनु भयो र मैले पनि ब्रिफ गरेँ, उहाँ ओहो यो त फरक र यसमा त धेरै स्कोप भएको रहेछ, सो म यो चाहिँ उसलाई चाहिँ छोरालाई चाहिँ म यसमा अब यसरी सहयोग गर्छु भनेर जानुभएको थियो कि। भनेपछि यसपालि पनि अब अहिले त हाम्रो एसियन गेममा पनि भाग लिएर आइसकेका छौँ। सो अहिले चाहिँ हाम्रो एक्सपेक्टेसन एकदम हाई छ र धेरै पार्टिसिपेट गर्छन् र यसमा अब सबैको नजरिया चाहिँ फरक हुँदैछ भन्ने जस्तो लाग्छ।
यो स्पोर्ट्स एन्ड फिटनेस एक्जिबिसनका बारेमा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरबाट पनि त्यत्तिकै चासो र सहयोग उपलब्ध हुने भएको छ। सोही क्रममा गैर आवासीय नेपाली सङ्घका अध्यक्ष बद्री केसीले यो एक्जिबिसनका बारेमा, यो प्रदर्शनका बारेमा आफ्नो विचार यसरी राख्नु भएको छ। अध्यक्ष, यहाँलाई हाम्रो यो कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अहिले नेपालमा यो स्पोर्ट्स क्षेत्रमा को लगानीको बारेमा अलिकति के कुरा राखिदिनु छ?
नेपाल संसारकै सबभन्दा यङ तरुण जनसङ्ख्या भएको देश हो। जति चाहिँ जनताहरू तरुण हुन्छन् त्यति उनीहरूलाई चाहिँ केही न केही रूपमा बिजी बनाउनु पर्छ र स्पोर्ट भनेको त्यो हाम्रो यङ मासलाई बिजी गराउने सबभन्दा ठुलो उपाय हो। अहिले स्वस्थ बनाउने, बिजी बनाउने, डिसिप्लिन बनाउने चाहिँ सबभन्दा ठुलो उपाय हो। संसारका धेरै देशहरूमा त्यही नै हुन्छ र यसमा नेपालमा वास्तवमै धेरै कामहरू गर्नु बाँकी छ। अब स्पोर्ट एक्सपो पहिलोचोटि हुँदैछ, यति बृहत रूपमा पहिलोचोटि हुँदैछ।
यति बृहत रूपमा चाहिँ पहिलोपटक हुँदैछ।
म साँच्ची नै यो स्पोर्ट एक्सपोको एकदमै ठुलो सफलताको म कामना गर्छु। यसमा स्पोर्ट मात्रै नभएर स्पोर्टसँग हेल्थ जोडिएको छ, स्पोर्टसँग नेसन जोडेको छ, स्पोर्टसँग समाज जोडेको छ र स्पोर्टसँग विकास जोडिएको छ। कुनै पनि देशको तपाईँको प्यारामिटर हेर्नुहुन्छ भने त्यो कति सभ्य छ, कति विकास भएको छ भनेर भन्छ भने त्यसले ओलम्पिकमा कतिवटा मेडल जित्यो भन्ने चाहिँ त्यो इन्डिकेटर हो, होइन? त्यस कारणले हामी त्यो इन्डिकेटरतिर लाग्नुपर्छ। त्यो लाग्नको लागि पनि स्पोर्ट प्राइभेट क्षेत्रबाट होस्, सरकारी क्षेत्रबाट होस्, अन्य क्षेत्रबाट, हरेक क्षेत्रबाट लाग्नुपर्छ। र स्पोर्ट अहिले तपाईँको स्वस्थ हुनको लागि मात्र नभएर स्पोर्टसँग जोडिएका धेरै बिजनेसहरू छन्। फुटवेयर प्रडक्सन भयो, स्पोर्ट्स वेयर प्रडक्सनहरू भयो होइन, अनि एडभेन्चर स्पोर्ट्सहरू भयो। त्यही माथि पनि नेपाल चाहिँ त एडभेन्चर स्पोर्टको लागि संसारकै कहलिएको ठाउँ हो होइन। त्यस कारणले यो स्पोर्ट्स एक्सपोको चाहिँ असाध्यै ठुलो महत्त्व र मान्यता राख्छ र गैर आवासीय नेपाली सङ्घ यो स्पोर्ट्स एक्सपोलाई सहयोग गर्नको लागि हामी तत्पर छौँ। व्यक्तिगत रूपमा र संस्थागत रूपमा सहयोग गर्न तत्पर छौँ।
Welcome to Cambridge School, where excellence meets holistic development. Our curriculum is designed to challenge and inspire young minds, fostering a love for learning that lasts a lifetime. With experienced educators guiding the way, students explore a world of knowledge, from literature to mathematics, science to the arts. Our state-of-the-art facilities cater to a wide range of extracurricular activities such as music, dance, drama, and sports, ensuring that every student has the opportunity to discover their talents and excel in the field. Here, students learn the importance of empathy, compassion, and global citizenship, preparing them to make a positive impact in an ever-changing world. Cambridge is committed to academic excellence, sportsmanship, and holistic development of young learners. We believe in the power to instill discipline, teamwork, and resilience. Admission is now open, and we invite you to join our vibrant community of learners. Contact us today to begin your journey toward a brighter future.
Welcome to National Model English Secondary School, where education is the backbone of society. We believe in nurturing young minds to excel academically and personally.
Namaste and very warm welcome to our parents, guardians and well-wishers. I would like to invite all who want to secure the future of their children through quality education at National Model English Secondary School, Balaju 16, Nepaltar, Kathmandu. Thank you.
आफू नेपाली भइकन आफ्नो देशलाई माया गर्नुपर्ने त्यस्ता एउटा कल्चरल संस्कारिक नानीहरू उत्पादन गर्ने क्रममा छ सिटी मोन्टेसरी। मोन्टेसरीको मर्मलाई, मोन्टेसरीको प्रिन्सिपललाई, मोन्टेसरीको सिस्टमलाई हामीले रियल मेथडबाट अप्लाई गरेका छौँ कि बाहिर त्यसरी सबै स्कुलले गरिदिनु भयो भने त राम्रो हो। नानीहरूको लागि मोन्टेसरी भन्दा ठुलो राम्रो एजुकेसन संस्कार सिकाउने थलो कुनै पनि हुन सक्दैन। साँच्चै नै बच्चाप्रति रुचि इन्ट्रेस्ट राख्ने, बच्चालाई महत्त्व दिने त्यस्ता खालका टिचरहरूलाई मैले सेलेक्ट गरेर राखेको छु स्कुलमा।
सिटी मोन्टेसरी घट्टेकुलोमा भर्ना खुल्यो, सिट सीमित छ।
They are teaching to the children. It's brilliant.
Principal ma'am उहाँ आफै पनि एक त ट्रेनर हुनुहुन्छ मोन्टेसरी टिचरहरूको।
आज हामीले स्पोर्ट्सको विषयलाई समेट्यौँ र अत्यन्त महत्त्वपूर्ण र फरक केही ज्ञानहरू हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ भन्ने हामीलाई लागेको छ। हवस् त, आजलाई यो कार्यक्रम यहीँ पुर्याउँछ। अर्को साता फरक विषयका साथ उपस्थित हुने नै छौँ। क्यामेरा पर्सन उदयराज शर्माका साथ अन्य प्राविधिक साथीहरू लगायत मलाई पनि यो कार्यक्रमबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।